सीमा सुरक्षा बलमा हरिपुरको जिम्मेवारी क्षेत्रभित्र पर्ने सहायक स्तम्भ 207/7 WP 106मा गरी जम्मा 4 दिनको यात्रामा 61.9 किलोमिटरको यात्रा तय गर्ने यो पैदल यात्रा कार्यक्रममा रहेको छ, जसको पहिलो दिनको यात्रा अमुडुवाबाट सुरु भई साहेबगञ्जमा आएर सम्पन्न भएको छ। सीमावासीसँग समन्वय, अन्तर्क्रिया तथा सीमा अनुगमन गर्ने मुख्य उद्देश्यका साथ आयोजित यस कार्यक्रममा अबको चरणमा उपस्थित महानुभावहरूको जिज्ञासालाई आजको यस कार्यक्रमको नेतृत्व गरिरहनुभएका सुनसरी जिल्लाका प्रमुख जिल्लाधिकारी श्री रामचन्द्रज्यू तिवारीज्यू लगायत सुरक्षा समितिका पदाधिकारीज्यूहरूबाट सम्बोधन गरिने कार्यक्रम रहेको हुँदा उपस्थित विभिन्न पक्षका महानुभावहरूलाई पालै पालो आफ्नो परिचयको साथ आफ्नो जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दै जिज्ञासाहरूलाई पहिलो सम्बोधन गरिदिनु हुन यो माइक तथा फ्लोर प्रमुख जिल्लाधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। साथै सम्पूर्ण सुरक्षा समितिका पदाधिकारीज्यूहरूलाई आफूसँग सम्बन्धित जिज्ञासाहरूको सम्बोधन गरिदिनु हुनका लागि समेत तयारी हालतमा रहिदिनु हुन अनुरोध गर्दछु।
प्रहरीका एसपी साहबहरू, हाम्रो राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशकज्यू, हाम्रो नेपाली सेनाको मेजर साहब हुनुहुन्छ, अरू डिएसपी साहब, इन्सपेक्टर साहबहरू, हामीसँग जिल्लाबाट पत्रकार साथीहरू पनि आउनु भएको छ, यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरू र सबै स्थानीय अगुवा, सबै दाजुभाइ मात्रै हुनुहुँदछ, दिदीबहिनी चाहिँ कोही हुनुभयो भने चाहिँ अलिक समावेशी चाहिँ भएन है, भएको भए चाहिँ अलिकति समावेशी हुन्थ्यो। कार्यक्रमलाई यहाँहरूले जसरी स्वामित्व लिनुभयो, यहाँ अघि भन्दै हुनुहुन्थ्यो सरहरूले, हामी पनि हेर्थ्यौँ यहाँहरू सरहरूसँग सँगै भनेर, त्यो खुसी पनि लाग्यो। यो कार्यक्रमको उद्देश्य अघि भनिसक्नु भएको छ हाम्रो इन्सपेक्टर साहबले, यो सीमाको, हाम्रो सीमाको एउटा अनुगमन पनि गर्ने, यहाँहरूसँग अन्तर्क्रिया गर्ने, अब खास गरेर सीमासँग जोडिएका विषयहरू, एउटा अब अवैध तपाईँको चोरी निकासी होइन, त्यसपछि गएर अवैध व्यापार, लागु औषधको कारोबार, त्यसपछि अरू विभिन्न खालका सीमा पार अपराधहरूको सन्दर्भमा यहाँको अवस्था के हो, स्थानीयवासीहरूले के महसुस गरिरहनु भएको छ, प्रशासनले गरेको हाम्रो उपस्थिति, हाम्रो कारबाही अथवा हाम्रो दृष्टि पुगेको छ कि छैन, त्यसमा कहाँनिर मिसिङ भएको छ, यहाँहरूले कतिको कोअपरेट गर्नुभएको छ अथवा आफ्नै पहल के गर्नुभएको छ, यस्ता। किनभने सबभन्दा पहिला सीमामा बस्ने सीमाको पहरेदार, समाजको रक्षक भनेको यहाँहरू नै हो। किनभने यहाँहरू समाजलाई हामीले इन्ट्याक्ट राख्यौँ भने ती अरू खालका विभिन्न गतिविधिहरू हुन पनि सक्दैनन्। त्यो हिसाबले यहाँहरू जानकार पनि हुनुहुन्छ, यहाँहरूसँग त्यो क्षमता पनि छ, त्यो सूचना पनि छ र यो सीमाको सुरक्षा र यी सबै कुराहरूको चाहिँ व्यवस्थापन भनेको प्रशासन र नागरिक तपाईँहरू हामी मिलेरै गर्ने भएको हुनाले एक खालको अन्तर्क्रिया पनि गरौँ।
यो देवानगञ्ज वार्ड नम्बर 5 को वडा सदस्य तथा देवानगञ्ज गाउँपालिका न्यायिक समितिको सदस्य, बोर्डरमा रहेका सुरक्षाकर्मी जुन हाम्रो साथीहरू छन् त्यहाँ, उहाँहरूको लागि पोस्टको व्यवस्था एकदम 100% जरुरी छ। किन
सबै पहिला त सबभन्दा तपाईहरूले जुन यहाँ पैदल यात्रा हाम्रो देशको लागि जुन एउटा अटुट लिनुभएको छ कि हाम्रो सीमाको सुरक्षा होस्, त्यसको लागि हामीहरू पनि त्यतिकै नै तपाईँले भन्नुभयो कि पहिला पहरेदार त हामी नै छौँ, अनि दोस्रो पहरेदार तपाईँ, तर तपाईँहरू अगाडि आएर जुन यहाँ पैदल यात्रा गर्नुभयो, अलिकति हामीहरूको साथ लिएको भए अलि उत्साहित हुन्थ्यौँ कि यस्तो सबैमा लाग्यो। कुराकानी त्यतिखेरदेखि नै चलिरहेछ। त्यसले गर्दा अब यो कार्यक्रम हुँदाखेरि तपाईँहरू साथ लिनुहुन्छ भन्ने आशा राख्दछु।
हजुरसँग मेरो एउटा मात्र रिक्वेस्ट छ, हामीले जनपद प्रहरी र सशस्त्र प्रहरीबाट राम्रै अपेक्षा पाएको छु। अहिले सुनसरी जिल्ला नेपाल अधिराजकै जिल्लामा नराम्रो गिन्तीमा आइराखेको छ लागु औषधको कारण। अब हाम्रो भाइहरू त्यहाँ दुईजना बसेको हुन्छ, उहाँसँग अब 2 नम्बर काम गर्नेहरूले हतियार न छ भने हतियार खोसेर पनि भाग्न सक्छ। उहाँहरूलाई अलि सुविधा र जनशक्ति कमसे कम एउटा पोस्टमा 4 जनाको व्यवस्था मिलाइदिन हुनको लागि म सशस्त्र प्रहरी सरसँग पनि रिक्वेस्ट गर्न चाहन्छु।
पहिलो कुरो त जनशक्तिको अभाव छ। अब यो अभावलाई पुरा कसरी गर्ने भन्ने कुरा यहाँहरूको ध्यान आकर्षण होस्। सीमा नाकामा त्यसै पनि अलि अवैध धन्दाहरू, नेपालको कानुनले बन्देज गरेको क्रियाकलापहरू कुनै न कुनै माध्यमबाट जारी नै छ, जारी नै थियो, तर त्यसलाई निरुत्साहित कसरी गर्ने भन्ने कुरा हो। सबै तपाईँहरूले मात्रै चाहेर, तपाईँहरूको कानुनले मात्रै चाहेर सम्भव हुँदैन। यहाँका स्थानीय मान्छेहरूको पनि साथ सहयोग चाहिन्छ र स्थानीयहरूमा सबै व्यक्ति तपाईँलाई साथै दिन्छ भन्ने हुँदैन, किनभने यही स्थानीय समाजमा त्यस्ता गलत मनसायका व्यक्तिहरू पनि छ, जसले गलत गर्न खोज्छ त्यसले प्रहरी प्रशासनलाई सहयोग गर्ने कुरा त्यो दिवा स्वप्न मात्रै हो। तर यही समाजमा जसले चाहिँ यो समाज सुध्रियोस्, समाजमा गलत गतिविधि नहोस् भन्ने चाहना राख्ने व्यक्तिहरू फेरि प्रशासनलाई सहयोग गर्दै आएको छ, गर्छ।
सीडीओ साहबसँग एक बार त पहिलो भेट भेल रहै, कहने कि हम किसान छियै, किसान के भाषा में थोड़ा सा बोलै छी, ये लगे कोई इन्ने उन्ने बात नहीं रखते। हाँ सर, तो दोसरा मरतबा सर के तऽ साहबगंज में दर्शन भेलै और अन्य साथियों सब से सब छै, एकर लिए ढेरे ढेर खुशी छै हमरा। हमर कहैके मतलब छै थोड़ा सा हमरा किसान छियै, किसान के लिए किछु सुविधा चाही। नेपालमे थोड़ा सा खाद तऽ मिल जाइ छै, कुछ खाद नहि मिलै छै, जेकर लिए बॉर्डर पर हमर प्रशासन छै, थोड़ा सा ओकरा से लिए आग्रह छै कि कनि सन किसान के लिए कनि सन छूट देल जाए। बीज हमरा लोग बढ़िआँ नेपालमे नहि मिलै छै, कुछ बीज बाहरसँ लाबऽ पड़ै छै, ओकर लिए कुछ सहयोग कर दिअ पड़लै। हमरा बड़ा किसान छियै, 10 बीघा 15 बीघा खेत करै छियै और सब साथी भाई सब छै, ओकर लिए कुछ ने कुछ एकर लिए व्यवस्था कर दिअ।
त्यसमा हालसालै लगातारै 2-3 दिनसम्म चोरी भएको भइगयो हजुर। र त्यसलाई अलिकति ध्यान राख्नुपर्ने हो। र योभन्दा पहिले चरणमा यस्तै दोस्रो पैदल यात्रा कार्यक्रममा उहाँहरूले निम्ताउनु भएको थियो, म पनि आएको थिएँ। त्यस बेला सिडिओ साहबसँग अलिकति त्यो नागरिकता सम्बन्धमा कुरा गर्दाखेरि आमा बुवा हुनै पर्ने नागरिकता भएको, अब नागरिकता त्यस टाइममा बुवाको प्रमाणित पुरै छ, मृत्यु दर्ता छ, भोटर लिस्ट छ, अनेकौँ कुरो छ, त्यहाँको बासिन्दा पक्कै नै हो, पुरै हामी नै त्यसको प्रमाणित गरेर दिन्छौँ। तर अहिले संविधानले के दिएको छ भनेदेखि आमा र बुवाको मृत्यु भए तापनि नागरिकता हुनुपर्छ भन्ने त्यस्तो कार्य हाम्रो यो सुनसरी जिल्लामा मात्रै होइन, लगायत हाम्रो नेपालमा पनि यस्तो धेरै ऊ छ, नागरिकता नभइकन नहुने खालको अवस्था देखिएको हुनाले हजुरसँग म सिडिओ साहबसँग अनुरोध गर्न चाहन्छु कि यसको कुरो अगाडि बढेको छ या यसबाट के कस्तो खालको हुने खालको छ भने अलि पहल गरिदिनु हुन भन्न अनुरोध गर्दै म।
पोस्ट हुँदा पनि हाम्रो यहाँको स्थानीयमा चोरी डकैती जस्ता यस्ता क्रियाकलापहरू हुन्छ। किनभने उहाँहरू चोरी डकैती सबै चिज व्यवस्थापन गरेर उहाँहरू आउनुहुन्छ कि, जबकि हाम्रो क्षेत्रफल थोरै भएको कारणले गर्दा पनि हाम्रो नाका चाहिँ अलिकता के छ कि खुल्ला पनि छ। अनि त्यो सबमा पनि यहाँहरूले एकदम विस्तृत रूपले ध्यान दिनुपर्ने कुरा हो। अनि त्यसपछि यहाँ लगतै दुई ठाउँमा हाम्रो एरियामा बर्जु गाउँपालिका एरियामा दुई दुई ठाउँमा लगभग 294 किलो गाँजा बरामद गर्नुभएको छ। ल नयाँ व्यक्ति आयो भने हामीलाई शङ्कास्पद भयो भने हामीले अब जानकारी गराउन सक्छौँ।
पहिलो बोर्डर वाकमा पनि मै थिएँ र अहिले दोस्रो वाकमा पनि भाग्यवश मै नै सहभागी हुन पाएँ। र यो जिज्ञासाको क्रममा चाहिँ यो जनशक्तिको कुरा आयो। यो हाम्रो जनशक्ति चाहिँ हामीलाई चाहिँ पहिलेदेखि के भने भने सीमित साधन स्रोतको बावजुद पनि हामीले चाहिँ आफ्नो चाहिँ काम गर्नुपर्ने हुन्छ। र अहिले जति पनि हाम्रो यो बोर्डरमा चाहिँ हामीले बिओपी खडा गरेका छौँ अथवा चाहिँ प्रस्तावित सीमा सुरक्षा गुरुमा स्थापना गरेका छौँ, सबै हामीले पहाडबाट जुन जनशक्ति छ त्यसलाई चाहिँ ब्याकअप गरेर तल ल्याएको हो। हाम्रो डिएसपी कमान्डमा जम्मा 160 जना हो, जुन चाहिँ दरबन्दी भन्छ हामी, नेपाल सरकार तोकेको दरबन्दी हो। त्यसमा चाहिँ 60 जना मान्छे पहाडमा राख्ने र 100 जना मान्छे यहाँ तल झारेर हामीले यो बिओपी र यो पोस्टहरू बढाएको हो। अब यहाँ चाहिँ हाम्रो चाहिँ मान्छे कति छ भने सैसाक हुँदाखेरि 20 जना हुन्छ, इङ्सा हुँदाखेरि 25 जना हुन्छ र देशा हुँदाखेरि 35 जना हुन्छ। यसरी हामीले चाहिँ वर्गीकरण गरेर हामीले बिओपी र प्रस्तावित गुरुमहरू स्थापना गरेका छौँ। तपाईँले देख्नु भएको छ बोर्डरमा कति कति चाहिँ एउटाले बोर्डर लगभग 7 किलोमिटर हिँड्नुपर्ने हुन्छ। 5जना मान्छेले चाहिँ हामीलाई चाहिँ तपाईँले सूचना दियो भने हामीले सूचनाको आधारमा चाहिँ काम गरेको हो। जस्तै अस्ति गाँजा समात्यो भन्ने कुराहरू चाहिँ कहाँ हामी त्यतिकै समात्न सकिँदैन कि त्यो हामीले सूचना पाइसकेपछि हामीले धेरै मिहिनेत गरेपछि अनि बल्ल समात्ने हो। चाहे गाँजा होस्, चाहे उताबाट आउँदाखेरि हामीले चाहिँ यो ड्रग्सहरू होस्, सबै सूचनाको आधारमा मात्रै पक्राउ गर्ने हो। कहाँ कहिले कहिले पनि पर्दैन कि ताकत हामी भनौँ त्यत्तिकै पर्दैन कि। त्यस कारण जनशक्ति हामीसँग चाहिँ भएको न्यूनतम जनशक्ति हाम्रो नेपालभरि हेर्ने भने पनि 37,000 हो। भएको चिजहरू नै प्रयोग गरिरहेको छौँ। अब हाम्रो जिल्लामा भएको चाहिँ चिजहरू चाहिँ जनशक्ति यहाँ पठाइदिउँ, फेरि जिल्लामा के घटना घट्यो भने फेरि समस्या हुन्छ। त्यस कारणले हामीले जुन जनशक्ति छ हामीले त्यही जनशक्तिबाट चाहिँ हामीले यो इनपुट लिनुपर्ने हुन्छ। यो जनशक्ति कुरा हो। अब दोस्रो कुरा अघि हाम्रो सरले भन्नुभएको थियो, हाम्रो चाहिँ किसान दाजुभाइलाई चाहिँ जुन मल खाद भयो, मल खादमा चाहिँ हामीले चाहिँ जुन यो चाहिँ मौसममा चाहिँ हामीले चाहिँ कहिले पनि हामी चाहिँ मलहरू समात्ने गरेका छैनौँ, किनकि हामी व्यापारिक प्रयोजनलाई चाहिँ हामी दिँदैनौँ। र त्यो अनेकको हकमा चाहिँ हामीले चाहिँ के भने थानपास गरेर चाहिँ किसानको लागि हो भनेर हामी दिइरहेको हुन्छौँ। दोस्रो कुरा भयो। तेस्रो कुरा चोरीको कुरा भएको थियो अघि जुन हामी चाहिँ घरमा चोरी भयो भन्ने कुराहरू भन्नु, तपाईँले चाहिँ यहाँ हाम्रो चाहिँ यो बेसको चाहिँ यहाँको कार्यालय प्रमुख र सञ्चार चाहिँ 24 घन्टा चाहिँ बसिरहेको हुन्छ भने कार्यालय पनि 24 घन्टा बसिरहेको हुन्छ। क्रम कुरा कुनै फोनमा फोन नआयो भने कुनै एउटा फोन गर्यो भने फोन त लागिआएको हुन्छ। भनेपछि अनि कुन ठाउँमा हो, कति पिल्लर, यहाँ त अब हामी चेन्ज भइरहेको हुन्छ 6-6 महिनामा, यहाँको लोकल मान्छे हुन्नन्, त्यसलाई चाहिँ यति नै पिल्लर अथवा यो सङ्केत यो टाँगिदिने यहाँ हनुमान मन्दिर अथवा पाल्टो अथवा वडासी घरको यतातिर भनेपछि सङ्केत दियो भने बाइकमा आउँछौँ, किनकि हाम्रो गाडी सबै ठाउँमा छैन, कहीँ गाडी छ बिग्रिया छ, कहीँ चाहिँ छैन। त्यस कारण चाहिँ हामीसँग जुन बाइक छ भने बाइक सर आएर फास्टमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ सेवा प्रदान गर्न सकिन्छ। त्यस कारणले तपाईँ र हाम्रो सम्बन्ध भनेको चाहिँ नियमित रूपमा जसरी हामी अहिले आएको बेला चाहिँ तपाईँलाई आउनु भयो नि, त्यस्तै विविधमा पनि हाम्रो कमान्डरहरूमा चाहिँ आएर सम्पर्क गर्ने, सहयोग गर्ने, सूचना दिने भयो भने एक आत्मा 8 बजी पनि बढ्छ। र तपाईँले चाहिँ खबरहरू चाहिँ गोप्य राख्ने भइहाल्यो, हामीले चाहिँ फलाना दिएको भने भन्दैनौँ हामी। त्यस कारणले तपाईँको सहयोगले नै हामी सीमामा हुने अपराध होस् चाहे चाहिँ जुनसुकै होस्, एकले अर्कालाई सहयोग गरेर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अघि नै भने अब हामी साधन स्रोत कम छ, हामी त्यहीलाई प्रयोग गर्न खोजिरहेका छौँ। अब भित्रबाट हामीले के गर्न सकिन्छ, आन्तरिक रूपमा चाहिँ के गर्न सकिन्छ, हामी अझ बढीमा कुरा गर्ला।
प्रहरी थोरै भयो, यो कसरी कुन आँखाले चाहिँ देखो भने जसले प्रहरीलाई माया गर्छ त्यो आँखाले चाहिँ प्रहरी थोरै देख्छ नै। अझै बढोस्, अझ शान्ति सुरक्षामा हामीलाई पनि साथमा लियोस्, हामीले दिएको सूचनाको चाहिँ एक्सन छिट्टो होस् भन्ने मन र आँखाले मात्र प्रहरी थोरै देख्छ।
गर्ने, त्यसलाई एजुकेट गर्ने, त्यस्तो चिज कहीँ प्रवेश गर्न लाग्यो भने समयमै त्यसलाई निरूपण गर्ने कुरामा जनप्रतिनिधिहरू, स्थानीय सरकारहरू लाग्नुपर्छ। त्यो काममा तपाईँहरू लाग्नुहोस् र हामीलाई पनि हामी सहकार्य गर्न हामी तयारै छौँ। तर पनि समाजले यसको इनिसिएसन नलिएसम्म प्रशासनले रोकेर कहीँ संसारको कुनै पनि समाज तपाईँको गलत गर्नेलाई कारवाही गर्ने अब त्यो त हुन्छ नै, तर समाजले आफूले इनिसिएसन नलिएसम्म समाज चाहिँ इफिसियन्ट हुँदैन, समाज चाहिँ तपाईँको राम्रो हुँदैन। र समाजमा चाहिँ तपाईँको यो बोर्डर एरियातिर अहिले मैले देख्दै गरेको एउटा समस्या के हो भने तपाईँहरू सबै समाजका अगुवाहरू हुनुहुन्छ, हाम्रो भोलिको पुस्ता यो समाजमा तपाईँको धेरै सम्भावना बोकेका युवाहरू चाहिँ सानोतिनो इन्सेन्टिभमा अहिलेदेखि लाएर पढ्ने लेख्ने उमेर, भोलि त्यो कर्म गर्ने उमेरमै चाहिँ बिग्रेर त्यस्तैतिर मोटिभेट भएको देखिरहेको छ। त्यसले चाहिँ यो समाज समग्रमा हाम्रो यो समाजै पछि पर्छ कि त्यसले चाहिँ त्यो काममा तपाईँहरू गर्नुहोला। अब एउटा चाहिँ नागरिकताको विषय उठाउनु भएको छ, यो अलि जटिल विषय छ। अब यहाँ कहीँ कसैलाई सानोतिनो कुरामा अप्ठ्यारो पऱ्यो भने तपाईँहरू आएपछि हामी मिलेसम्म हामीले सेवा दिन्छौँ। कहिलेकाहीँ अब सरजीवनको केही केही कुराहरू भएन भने अब एउटा चाहिँ यो खास गरेर जन्मको आधारमा जसले नागरिकता लिनुभएको छ उहाँका सन्तानको हकमा चाहिँ बाबु र आमा दुइटै भनेर संविधानले नै भनेको हुनाले अब त्यसलाई चाहिँ कसरी फुकाउने भनेर यो यहाँको मात्रै समस्या होइन, फेरि यहाँको मात्रै कुनै समस्या छ भने तपाईँहरू कुनै पनि बेला हामी छलफल गर्छौँ। यहाँको मात्रै समस्या, कोही कोही कुरा व्यवहारिक समस्या हुन्छन्, यहाँको मात्रै हुन्छ। अब त्यो चाहिँ नीतिगत समस्या हो। त्यो जन्मको आधारमा जसले नागरिकता लिएको छ, बाबु र आमा जन्मको आधारमा नागरिकता लिएका छन् भने उनीहरूको सन्तानले वंशजको आधारमा नागरिकता लिन बाबु र आमा दुवैको नागरिकता चाहिने भनेको छ। तर यसमा केही कुरा त्यो कानुन बनाउने बेलामा हाम्रा अब यो कानुन बनाउने मान्छेहरूले कहीँ न कहीँ त्यो अनुमान गरेनन्, त्यो कहिलेकाहीँ चाहिँ त्यो कानुनमा लेखिहालियो। अब बाउ र आमामध्ये एउटाको नागरिकता पनि छ, अब यहाँ जन्मो होइन, तपाईँको बाउ आमामध्ये एकजना मऱ्यो, अब उसको नागरिकता बनाउन मृत्यु भएका मान्छेको त नागरिकता बन्दैन, बनाउन सम्भव पनि छैन। अब त्यसमा केही केही शङ्कास्पद कुरा पनि होलान्, तर धेरै जेन्युन मान्छेले नि पाएनन् कि त्यो चाहिँ कहिलेकाहीँ पाउनै पर्ने मान्छे त्यसको कहीँ गएर पाउने विकल्प छैन, अन्त पनि पाउने सम्भावना पनि नभएका मान्छेहरूले पनि अप्ठ्यारो भएको छन्। तर यो सबै जिल्लाबाट गएको हुनाले मलाई लाग्छ त्यसमा चाहिँ त्यसलाई अलिकति रिभ्यू गर्ने कुरामा मन्त्रालयले नै अहिले काम गरिरहेछ। तर अब हामी कहाँ यहाँहरूलाई थाहा छँदैछ कानुन संशोधन गर्ने भन्ने कुरा चाहिँ अब कि त कहिलेकाहीँ सबै दलको स्वार्थ मिलेको रातारात फ्याट्ट हुन्छ कि चाहिँ अब धेरै वर्ष लाग्ने, अनि तपाईँको चाहिँ त्यस्तो अवस्था छ। त्यो तपाईँहरू कहाँ पनि छ, यहाँ लोकल सोकल परिषद सरिषदमा पनि सबै दल मिल्नुभयो भने झ्याप्प थपडी बजाएर रातारात भइहाल्छ, अनि स्वार्थ मिलेन भने चाहिँ तपाईँको अनि होइन तपाईँहरूको अनि महिनौसम्म परिषद हुन सक्दैन। यो हाम्रो राष्ट्रिय चरित्र जस्तो भएको छ।